ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको। कार्यक्रम पञ्चामृतमा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने पात्रहरूसँग अन्तरङ्ग भलाकुसारी गर्ने गर्दछौँ। कार्यक्रम पञ्चामृतको कुनै कुनै अङ्कमा भने कुनै पनि कार्यक्रममा गएर त्यहाँ भएका विभिन्न घटना परिघटनालाई जोड्ने पनि गर्दछौँ। कार्यक्रम पञ्चामृतको आजको अङ्कमा भने बर्दिवास नगरपालिकाद्वारा आयोजित एक महिने मादल तथा हार्मोनियम तालिमको समापन समेटिएको छ। समापनमा नगर प्रमुख, प्रशिक्षक र प्रशिक्षार्थीहरूले तालिमबारे आफ्ना अनुभवहरू संक्षेपमा साझा गरेका छन्। लागौँ कार्यक्रमतर्फ।
अब कार्यक्रमको समापनतिर जाँदैछौँ। हामीले उद्घाटन कार्यक्रममा केही कुराहरू राखेका थियौँ। उद्घाटन कार्यक्रमबाट केही छोटो थियो, त्यसले तपाईँहरूको माग अनुसार चाहिँ यो तपाईँहरूलाई चाहिँ एकदम पछि एडभान्स तालिम दिनु नपर्ने हिसाबले पनि हामीले तालिम थप्नुपर्छ भन्ने हिसाबले थप समय हामीले दिएका थियौँ। थप समय गरेर यो अहिलेसम्म हामी यहाँ आइपुगेछौँ। तर फेरि कुरा सुन्दाखेरि अझै थप गर्दा पनि तपाईँहरू चाहिँ अझै एडभान्स भइसक्नु भएको छैन। तपाईँहरूलाई अझै पनि जरुरत छ। अझै हाम्रो चाहिँ कामहरू चाहिँ अझै हामीलाई के के धुनहरू हाम्रो बाँकी छन् भन्ने कुराहरू तपाईँहरूले कुरा राख्नु भएको छ। तपाईँहरूले राख्नुभएको कुरालाई बर्दिवास नगरपालिकाले एकदम परिपुरा गर्ने कुरा चाहिँ म यस कार्यक्रममा तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दछु। अब बर्दिवास नगरपालिकाको यसपालिको बजेट हामी अन्तिम चरणमा छौँ। यो बजेट यो वर्षको बजेटमा हाम्रो यो कार्यक्रम छैन। आगामी बजेट योजनामा चाहिँ हामी कार्यक्रम राखेर तपाईँहरूलाई चाहिँ साउन भदैबाट चाहिँ तपाईँहरूलाई चाहिँ थप तालिम चाहिँ गराउनको लागि बर्दिवास नगरपालिकाले बजेट विनियोजन गर्नेछ। अरू कुरो चाहिँ यो बर्दिवास नगरपालिकामा धर्म, संस्कृति, रीतिरिवाज सबैलाई जोगाना गर्नुपर्छ। हामीले हरेक धर्म संस्कृतिलाई जोगाना गरिरहेका छौँ।
हाम्रो यो धर्म संस्कृति सँगसँगै यो कला संस्कृतिलाई पनि कसरी राख्न सकिन्छ, कसरी जोगाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हाम्रो आदरणीय गुरुहरूसँग छलफल भइरहेको छ। उहाँहरू चाहिँ म चाहिँ मेरो पनि आदरणीय हो, तपाईँहरूको त आज गुरु भनेर आदरणीय आजबाट चिन्नु। हाम्रो चाहिँ मेरो चाहिँ राजनीतिक कालदेखि मैले धेरै अगाडिदेखि चिनिरहेको दुइटै गुरुहरू चाहिँ मेरोसँग सम्बन्ध छन्। दुइटै गुरुलाई चाहिँ बर्दिवास नगरपालिकाले सम्मान पनि गर्दछ। दुइटै गुरुसँग सहमति सहकार्य गरेर यो धर्म संस्कृति जगेर्ना गर्नको लागि बर्दिवास नगरपालिकाले कार्यक्रम र योजना ल्याउनेछ भन्ने कुरा तपाईँहरूलाई विशेषता पनि पार्न चाहन्छु। अब यो चाहिँ तपाईँहरूले खोजिरहनु भएको अलि एडभान्स तालिम खोजिरहनु भएको छ। पहिले चाहिँ तपाईँहरूले सिकेको सिप जुन सिप कुराहरू सिक्नु भएको छ, सिकेको कुराहरू चाहिँ कहिले बिर्सिनु हुँदैन। यसको लागि तपाईँहरूले उपयोग गर्नुपर्छ। हामी स्थानीय सरकारबाट दिने अथवा कुनै पनि सरकारले दिने कुनै पनि चिजहरू छन् भने त्यसलाई चाहिँ राखेर चाहिँ त्यसलाई चाहिँ आफूभित्रै राखेर चाहिँ यसलाई हुँदैन, यसलाई चाहिँ अरूसँग प्रस्तुत गर्न सक्नुपर्छ। आफूले सिकेको सिपले बेला बेलामा हामीले प्रदर्शन गर्नुपर्दछ। हामीले कुनै पनि चिज नगरपालिकाबाट हामीले चाहिँ सरकारबाट दियौँ भने त्यसलाई उपयोग गर्नुपर्छ। आज तपाईँहरूले यो सिप सिक्नुभयो, यसको उपयोग गर्दै जानु पर्यो। सिक्दा पछि फेरि सिक्दै जाने काम त जीवनभर सिक्ने काम रहिरहन्छ। जति सिके पनि चाहिँ पूर्ण रूप कहिले पनि सिक्न सकिँदैन। यो पढाइ जस्तै हो, पढाइ जति पढाइ पनि पढाइ अपुरै रहन्छ। पढाइको जति पढाइ पनि पढाइ अपुरै रहन्छ, पढाइ पढिरहनु पऱ्यो, गरिरहनु पऱ्यो। त्यस्तै तपाईँहरूले यो सिकेको सिपलाई चाहिँ प्रयोगमा ल्याउनुको लागि यहाँ हाम्रो धर्म संस्कृति बेला बेलामा कहिले पूजा हुन्छ, कहिले कीर्तन हुन्छ, कहिले भजन, कहिले शिव गुरु चर्चा हुन्छ, के के छन् त्यसमा तपाईँहरूले आफूले सिकेको कलाहरू र आफूले प्रस्तुत गर्नु पऱ्यो। त्यसको लागि मलाई पनि निमन्त्रण गर्नु होला, म पनि तपाईँहरूसँग कार्यक्रममा आउँछु, हेर्छु, तपाईँहरूसँग बस्छु। तपाईँहरूले सिकेको सिपलाई हेरेर चाहिँ तपाईँहरूलाई मनन गरेर चाहिँ थप के गर्नुपर्ने छ त्यसको लागि बर्दिवास नगरपालिकाले फेरि पनि तपाईँहरूसँग सहकार्य गरेर चाहिँ यो कार्यक्रम ल्याएर चाहिँ कार्यक्रम गर्ने कुरा चाहिँ म तपाईँहरूलाई एकदम सुनिश्चित पनि गर्न चाहन्छु र प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब बर्दिवास नगरपालिकाले आज म एकदम खुसी पनि छु, किनभने हाम्रो बर्दिवास नगरपालिकाले महिला क्षमता अभिवृद्धि गर्नुपर्छ, महिलासँगको आर्थिक उन्नतिसँग जोड्नुपर्छ भन्ने हिसाबले बर्दिवास नगरपालिका चाहिँ अगाडि बढिरहेको कुरा तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। बर्दिवास नगरपालिकाले चाहिँ महिलाहरूसँग जोडेर चाहिँ महिलाहरूको क्षमता अभिवृद्धि, महिलालाई सिपसँग कसरी जोड्ने, आर्थिकसँग कसरी जोड्ने भनेर बर्दिवास नगरपालिकाले एउटा वार्डमा चाहिँ 48 जना दुईवटा समूह बनाएर चाहिँ यो विभिन्न चाहिँ कार्यक्रमहरू गरिरहेछ। के चाहिँ कसैलाई तरकारी खेती, कसैलाई चाहिँ बाख्रा पालन, कसैलाई पाडा पालन, कसैलाई फलफुल खेती, के चाहनुहुन्छ त्यो हिसाबले चाहिँ बर्दिवास नगरपालिका चाहिँ लागिरहेको छ। यसमा चाहिँ हामीले चाहिँ पहिले चाहिँ महिलाहरू भएको कारणले गर्दाखेरि चाहिँ महिला क्षमता अभिवृद्धि हाम्रो चाहिँ मूल लक्ष्य हो। त्यस कारणले गर्दा घरमा जबसम्म चाहिँ महिलाहरू चाहिँ सक्षम हुन सक्नुहुन्न, महिलाहरू चाहिँ आत्मनिर्भर बन्नु सक्नुहुन्न, तबसम्म त्यो नगरपालिका आत्मनिर्भर बन्न जान सक्दैन भन्ने बुझाइले चाहिँ हामी महिलासँग चाहिँ नगरपालिका जोडिनुपर्छ, महिला क्षमता अभिवृद्धि गर्नुपर्छ, महिलालाई आर्थिकसँग जोडिनुपर्छ भन्ने हिसाबले बर्दिवास नगरपालिकाले यो कार्यक्रम ल्याएको छ। यो कार्यक्रम सँगसँगै आज यो कार्यक्रममा चाहिँ म विभिन्न वार्डमा गएर चाहिँ यो कार्यक्रम गरेर चाहिँ उहाँहरूलाई शुभकामना दिएर हिँड्ने क्रममा चाहिँ आज यो बर्दिवास नगरपालिका 1 नम्बर वार्डमा यो दुईटै तालिममा चाहिँ अत्याधिक लगभग लगभग 99% चाहिँ महिलाहरूले बसेर चाहिँ यो सिप सिक्नु भएको देख्दाखेरि म एकदम खुसी छु। एकदम तपाईँले सिकेको सिपसँग बर्दिवास नगरपालिकाले आत्मनिर्भर कसरी बनाउने, तपाईँलाई रोजगारीसँग कसरी जोड्ने भन्ने कुरा चाहिँ मेरो ध्यान रहन्छ। बर्दिवास नगरपालिकाले एउटा हामीले चाहिँ पञ्चबाजाको वार्ड नम्बर 3 मा गरेको छौँ, त्यो रोजगारीमा लागिसकेको छ। उहाँहरूले अब चाहिँ बेरोजगारी भएर बस्नु उहाँहरूले कमाउनु सुरु गरिसक्नु भएको छ। तपाईँहरूले यो अहिले लिएको तालिममा कमी भएछ भने तपाईँहरूले यो बिचमा चाहिँ तपाईँहरूसँग बसेर चाहिँ पूजा आजा कुनै बेला तपाईँहरूसँग बसेर चाहिँ तपाईँहरूले सिकेको सिप पनि हेर्ने र तपाईँहरूसँग यो अरू थप क्रियाकलाप के गरेर चाहिँ तपाईँहरू क्षमता अभिवृद्धि गरेर तपाईँहरूलाई चाहिँ रोजगारीसँग जोड्न सकिन्छ, त्यसको लागि तपाईँहरूलाई के के गराउनु पर्ने हो, त्यसको लागि आगामी बजेटमा चाहिँ बर्दिवास नगरपालिकाले सुनिश्चित गरेर लैजाने कुरालाई यहाँहरू सबैलाई म बर्दिवास नगरपालिका तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट एकदम प्रतिबद्धता पनि जाहेर गर्दै तपाईँहरूको एकदम उन्नति होस्, जय होस्। र यो चाहिँ यो बर्दिवास नगरपालिकाले चाहिँ ल्याएको लगानी थोरै भए पनि तपाईँहरूको क्षमता वृद्धिमा लगानी लागेको छ। यो लगानी चाहिँ बाकसमा नबसोस्, तपाईँहरूले सिकेको सिप चाहिँ एकदम जनता र गाउँ गाउँमा उपकरण होस् र तपाईँहरूलाई बर्दिवास नगरपालिकाले यो अझै एडभान्स तालिम दिएर तपाईँहरूलाई एकदम पुरै सक्षम अहिलेको प्रशिक्षकले सिकाए जस्तै प्रशिक्षक जस्तै बनाएर चाहिँ तपाईँहरूलाई रोजगारीमा जोड्न बर्दिवास नगरपालिका सकुन् भन्ने शुभकामना पनि दिन चाहन्छु। म मेरो तर्फबाट प्रयास रहन्छ, त्यसमा जोडिने नजोडिने भन्ने कुरा तपाईँहरूको हातमा छ। तपाईँहरूले यसलाई कसरी लिएर जाने भन्ने कुरा हो। किन कहिले पनि यो सरकार कहिले अलिक बाहिर पनि हुन्छ। सरकारमा बस्दाखेरि यो किनभने बर्दिवास नगरपालिकाभित्र रहेका 14वटै वार्डमा 14वटै वार्डका विभिन्न टोलमा 14 लगभग 72,000 जनसङ्ख्या, 72,000 जनसङ्ख्याको आफ्नो समस्या छ। यो समस्या समाधान गर्ने कुरामा कहिलेकाहीँ चाहिँ स्थानीय सरकार ढिलो पनि पुग्न सक्छ। त्यसकारण सरकार बाहिर हुन्छ। त्यो बाहिर सरकारलाई चाहिँ होसियार गरेर छिटो गरेर आफ्नो काम गराउनको लागि तपाईँहरूले पनि आकर्षकता देखाउनु पर्ने हुन्छ। त्यसकारण तपाईँहरूलाई नै बढी बढी दायित्व चाहिँ तपाईँहरूको छ।
तपाईहरुले चाहिँ बढी वास्ता गर्नुभयो र बढी चाहिँ यसमा लगानी चिन्ता गर्नुभयो भने पक्का पनि यो बर्दिवास नगरपालिकाले देखेको सपना महिलाहरूसँग रोजगार, महिलाहरूलाई कसरी रोजगार गराउने र महिलासँग चाहिँ बर्दिवास नगरपालिका कसरी जोडिने भन्ने कुरा चाहिँ विभिन्न कार्यक्रम गर्दैछौँ। यो कार्यक्रमबाट पनि पक्कै हामी जोडिन्छ भन्ने चाहिँ विश्वास मैले लिएको छु।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। धन्यवाद आदरणीय गुरु पूर्ण परियार दाजुलाई धेरै धेरै धन्यवाद। यस्तो गरी यो हार्मोनियमको यो स्टेजसम्म पुर्याइदिनु भएकोमा। टाइ टाइ टुई टुई आउँथ्यो, सारे गम पद निसा सानी धप मगरेसा, यो बजाउनको लागि यसो अलिअलि प्रयास गर्दै थियौँ घरमा। आज यो अवस्थामा हामीलाई पुर्याइदिनु भयो हैन, यसको लागि धेरै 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 धन्यवाद। हामी अब यसको निरन्तर प्रयास गर्नेछौँ घरमा हैन। यो हाम्रो एकादशी समूहबाट नगरले हामीलाई यो मौका दिएको छ, यसको लागि नगरप्रति एकदमै आभारी छौँ हामी सम्पूर्ण बर्दिवास नगरपालिकाका एकादशी समूहहरू। झन् त्यसमाथि भएन महिला खालि मादल बजाउन हार्मोनियम बजाउन पुरुषमा डिपेन्ड हुनुपर्थ्यो। अब हामी आफै बजाउँदै गाउँदै गर्न सक्षम छौँ भनेर हाम्रो मादल बोकेर पनि यहाँ हामीसँग हुनुहुन्छ एकजना हाम्रो एकादशी समूहको सदस्य। यसरी हामी मादल र हार्मोनियममा एकदमै आफूलाई अगाडि बढाउनको लागि निरन्तर प्रयास गर्दैछौँ। उहाँहरूले हामीलाई एकदम बाटो सही देखाइदिनु भएको छ। अब त्यो बाटोमा हिँड्न कतिको हामीले पाइला चाल्न सक्छौँ त्यो हामीमा डिपेन्ड हुन्छ। अब हामी अवश्य पनि त्यो बाटोमा निरन्तर रूपमा अगाडि बढ्नेछौँ घरमा आफै प्रयास गरेर। आगामी दिनहरूमा पनि नगर पिताले अघि भर्खर पनि कमिटमेन्ट गरेर जानुभएको छ, यसको लागि हजुरहरूलाई हामी अझै पनि मौका मिलेसम्म समय थप्नेछौँ भन्नुभएको छ। अब हामी आशा गरौँ यो कार्यलाई पनि निरन्तरता दिँदै अब एकादशीका हरेक 15-15 दिनमा आउने एकादशीहरूमा हामी हार्मोनियम र मादलका गुन्जायमान स्वरहरू गुन्जाउँदै भजन गाउँदै अनि आफू एकदमै भजनको रसपान गर्दै गर्दै अगाडि बढ्ने अवसर दिनुभएको दाजुहरूलाई धन्यवाद, गुरुहरूलाई भन्दै हाम्रो भाइ ओमकार टेलिभिजन प्रति आभार प्रकट गर्दै, जीवन दाहाल ज्यूप्रति आभार प्रकट गर्दै हस् धन्यवाद। नगर हाम्रो बर्दिवास नगरपालिका जसले हामीलाई यो अवसर दिएको छ धन्यवाद भन्न चाहन्छु। बट सावित्रीका सम्पूर्ण बहिनीहरूलाई पनि यहाँ बट सावित्रीको पूजा गर्दै हुनुहुन्छ, उहाँलाई पनि एकदमै एकदमै बट सावित्री हो सत्यवान हुनुहुन्छ, सावित्री र सत्यवान त्यस्तै खालको उहाँहरूको विश्वास रहोस् होइन। सत्यवान के भनेको थियो सत्यवानलाई भने सतीदेवीले के अरे सत्यवतीले, बुढा हुन् कि वृद्ध हुन् कि जवान, स्वामी पाऊ हे बुबा सत्यवान, पहिले मैले आँटी निर्धक्क मनले फेरि चुने। खोइ के यस्तै यस्तै मैले मम्मीले भन्नुभएको सुन्थेँ कि। हो यो चाहिँ सत्यवान र सावित्रीको कथा अत्यन्त अटल छ। श्रीमान श्रीमतीको प्रेमको प्रगाढ नमुना हो यो। उहाँहरूको व्रत पनि एकदमै सफल रहोस् र हाम्रो यो कार्य पनि सफल रहोस् भन्दै अब आगामी दिनमा पनि हामी फेरि यसै गरी भेला भएर एक साथमा रहेर गुन्जमान तरिकाले यसका सङ्गीतहरू घन्काउन पाऊँ, अझै उस्ताद बन्न पाऊँ भन्ने कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई मेरो नमस्कार। हामी यो हार्मोनियम सिक्न, हार्मोनियम मादलको यहाँ तालिम जस्तै नगरपालिकाबाट हामीलाई दिनुभएको थियो, हामी यहाँ सिक्न आएका थियौँ। आजसम्म हामीले आजभन्दा अगाडि घरमा यसो टाइया टुइया कहिलेकाहीँ बजाइन्थ्यो, तर यस्तो राम्रोसँग बजाउन जानिएको थिएन। अहिले त गुरुसँग सिकेको र घरमा सिकेको धेरै फरक हुँदो रहेछ। हामीलाई गुरुद्वारा प्राप्त गरेको हाम्रो शिक्षा अहिले अलिक बढ्दै गएको छ, हाम्रो मनोबल बढिरहेको छ। अझै हामी योभन्दा पनि बढी सिक्न चाहन्छौँ। अझै पनि हामीलाई थप नगरपालिकाले गरिदिनु भयो भनेदेखि हामी अझै पनि धेरै सिक्नेछौँ। हामीलाई धेरै नै खुसी लागेको छ।
मेरो नाम वेद कुमारी तिमल्सिना हो, भट्टराई। होइन, हार्मोनियम भन्ने मात्रै सुनेको हो, अर्काले सिक्दाखेरि अर्काले बजाउँदाखेरि हामीलाई साह्रै रहर लाग्थ्यो, मलाई पनि बजाउन पाए हुन्थ्यो, कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। साह्रै गम पदनिसा भन्ने चाहिँ सुनेको थियो, त्यहाँभन्दा अरू हामीले हार्मोनियम मैले त छोएको पनि थिएन। यहीँ आएर छुने सिक्ने अवसर मिल्यो। यो हार्मोनियम सिकेर हामीले धेरै कुरा जानिँदो रहेछ, सिकाइदिनु भयो गुरुले, एकदमै राम्रो।
नमस्कार, मेरो नाम राधा नेउपाने, बर्दिवास महोत्तरी 1बाट बोल्दैछु म। हामीले चाहिँ यहाँ हार्मोनियम सिक्ने तालिम पाएका थियौँ। हार्मोनियम सिकेर चाहिँ हाम्रो साथीभाइहरूले सबैजनाले कसैले बजाउन नसक्नेले नजान्नेले पनि हरे राम हरे कृष्ण बजाउनु भयो। अब हामीले दुई तिनवटा भजनहरू चाहिँ जानेछौँ अहिलेसम्म। अब यहाँभन्दा पनि अझै पाएदेखि हामी अझै जान्ने हुन्थ्यौँ होला भनेर हामी चाहिँ साथीहरू आज चाहिँ हाम्रो यो कार्यक्रम आज एक महिनामा समाप्त भयो।
मेरो नाम मुना बराल शर्मा, घर बर्दिवास, महोत्तरी 1। यो मादल सिक्न मलाई पहिलेदेखि नै धेरै रहर लागेको थियो। भजन कीर्तन हाम्रो एकादशी भन्ने ग्रुप छ, भजनमा जान्थ्यौँ, तर मादल ठोक्न पनि आउँदैन थियो मलाई। उहाँले हामीलाई जिरोदेखि नै सुरु गरेर अहिले हिरोसम्म बनाइदिनु भएको छ। उहाँलाई धेरै राम्रो, धेरै धेरै धन्यवाद अनिल दाहाल सरलाई पनि।
सम्पूर्णमा नमस्कार। मेरो नाम गायत्री देवी चौलागाई, बर्दिवास 1 महोत्तरी। म मादल सिक्न एक महिनादेखि नगरपालिकाले दिएको मादल सिक्न आएँ र एक महिनाको अनुभव, एक वर्षदेखि मादल किनेर राखेँ तर बजाउन आउँदैन थियो। भजन कीर्तन गर्न ताली बजाएर हातले मात्रै गरिन्थ्यो, अरूको बजाएको हेरिन्थ्यो, सिक्न पाए हुन्थ्यो भनिन्थ्यो। एक महिनामा हामीले धेरै धेरै 6वटा बोल र 8वटा बोल हामीले पर्फेक्ट त नभनौँ, हिरो चाहिँ नभनौँ, ठ्याक्क मध्येमा छौँ र नगरपालिकाले फेरि दिने कुरा छ हामीलाई। अब चाहिँ दिने गऱ्यौँ भने हामी पर्फेक्ट हुन्छौँ कि आश पनि छ र हामी चाहिँ अब यो जानेको सिप हामी निरन्तर निरन्तर गरेर।
नमस्कार, म इन्दिरा घिमिरे। हामी यहाँ मादलको तालिममा आएका थियौँ। मादल बजाउन हामीलाई आउँदा पनि आउँदैन थियो होइन। यहाँ हाम्रो गुरु अनिल दाहाल सरले सिकाएर हामी पर्फेक्ट भएको छौँ।
नमस्कार, म चाहिँ गङ्गा फुएल 1 नम्बर वडा हो। मादल सिक्न साह्रै मन लागेको छ, तर त्यति राम्ररी चाहिँ आएको छैन। सिक्न चाहिँ एकदम रहर छ भित्रैदेखि, तर जति बजाउँदा नि आउँदैन। सिकाइदिनु भएको छ अनिल सरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, मेरा सबै साथीभाइहरू र मेरा गुरुहरू अनिल बाबुहरू सबैजनालाई। हामीलाई मादल पहिलो पटक मादल समाउँदाखेरि एउटा आवाज निकाल्न पनि नआउने होइन, हामी त्यस्तो जिरोमा थियौँ। तर अनिल बाबुको सहयोगले उहाँ गुरु बनेर होइन हामीलाई अहिलेसम्म 6 र 8 को धुनसम्म निकाल्ने सम्म बनाइदिनु भएको छ। र यो कार्यक्रम ल्याउने हाम्रो शान्ता दिदी अनि नगर प्रमुखहरू सबैजनालाई यस्ता कार्यक्रमहरू महिला सक्षम बनाउन यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि आइरह।
नमस्कार, मेरो नाम मुना घिमिरे, बर्दिवास 1 नम्बर वार्ड। हामी हार्मोनियम सिक्न भनेर यहाँ नगरपालिकाले दिएको तालिमको अवसर पायौँ। नगरपालिकाले हाम्रो कीर्तन समूहलाई हार्मोनियम दिनुभएको थियो, त्यो बजाउन आउँदैन थियो, झोलैमा थियो हाम्रो। अनि यो कुरा हाम्रो शान्ता दिदीले मनन गर्नुभयो, नगरपालिकामा गएर भन्नुभयो, त्यो कुरा उहाँको सुनियो। अनि त्यो त्यसमा अझै प्रोसेस भयो, अब सिकाउनुपर्छ महिला दिदीबहिनीलाई, बाजा मात्र दिएर हुँदैन, बज्दैन, बजाउन सक्ने पार्नुपर्छ भनेर उहाँले तालिमको अवसर लिएर आउनुभयो। हामी सबैजना सहभागी भयौँ। प्रत्येक समूहबाट 2 जना 4 जना जसले जसरी भ्याइन्छ त्यसरी सहभागी छौँ, सिकेका छौँ। हामीलाई हार्मोनियम त्यो झोलाबाट निकाल्न थाहा थियो, तर बजाउने तरिका थाहा थिएन, कसरी बजाउने। गुरुले यसरी खोल्नुहोस्, अब यहाँबाट स्टार्ट गर्नुहोस् भनेर सिकाउनु भयो। हाम्रो गुरु श्रद्धेय गुरु सबभन्दा ठुलो सम्मानको लायक हुनुहुन्छ। हाम्रो गुरु पूर्ण परियार गुरुलाई धेरै धेरै धन्यवाद, नमस्कार। साथै उहाँप्रति हामी धेरै आभारी छौँ।
नमस्कार, मेरो नाम बिन्दा पोखरेल हो। मेरो घर बर्दिवास वार्ड नम्बर 1 हो र यस कार्यक्रममा मलाई धेरै नै खुसी लागेको छ र मेरो भाइ अनिल भाइलाई पनि धेरै धेरै धन्यवाद र नगर प्रमुखलाई पनि धेरै धेरै धन्यवाद। हामीले यस्ता कुराहरू जानेका थिएनौँ, अहिले यहाँसम्म सिक्न पायौँ।
नमस्कार, मेरो नाम देवकी पौडेल हो, बर्दिवास। कति हो अरे हाम्रो? 1। हामीले यो नगरपालिकालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सिकाउने गुरु अनिल बाबुलाई पनि एकदम केही नजान्ने मान्छेलाई पनि एकदम पर्फेक्ट पारिदिनु भयो। हामी त एकदम खुसी छौँ। गुरु चाहिँ एकदम जान्ने क्या, हाम्रो सिकाउने कुन लयबाट सिकाउने त्यहीबाट एकदम छोटकरीबाट एकदमै राम्रो सिकाउनु थोरै समयमा। हामी धेरै खुसी छौँ। म त सबै थोक बजाउन आउँछ आजकल त। ल जास्।
सबैलाई नमस्कार। मेरो घर चाहिँ बर्दिवास वडा नम्बर 1 हो। मेरो नाम इन्दिरा भण्डारी हो। यहाँनिर मादल हार्मोनिया तालिम सिक्न भनेर नगरपालिकाले दिएको थियो र हामी चाहिँ यो कीर्तन भजन टोलीबाट यसो 4-4 जनाको टोली गरेर आएका थियौँ। 17-18 जना थियौँ हामी टोली। तिनीहरू मध्येमा हामी चाहिँ मादल सिक्ने पार्टीमा थियौँ। हामीलाई चाहिँ मादल सिकाउने अनिल बाबु भन्छौँ हामी चाहिँ, हुन चाहिँ गुरु भन्नुपर्ने हो। पहिलेदेखि चिनेर चाहिँ हामीले अनिल बाबु बाबु भन्छौँ गाउँको भएर। त्यही भएर हामीलाई चाहिँ अब पहिला मादल कसरी बजाउने भन्ने कुरो हामीलाई केही थाहा थिएन। यसरी ताल निकाल्न नि आउँदैन थियो। सिकाउँदा जाँदैखेरि अहिले हामीले 8सम्म बजाएर जे होस् अलिअलि धुन निकालेर यसो भजनमा बजाउन सक्ने भएको छौँ।
नमस्कार, मेरो नाम शान्ता काफ्ले, घर बर्दिवास। यो बर्दिवास नगरपालिकाले चाहिँ एकादशी कीर्तन टोलीहरूलाई हार्मोनियम र मादलको तालिम 15 दिने हार्मोनियम र मादलको तालिम दिएको थियो। त्यसमा चाहिँ सहभागीहरूको इच्छा धेरै देखेर उहाँहरूको लगनशीलता र सिक्ने इच्छा भएको हुनाले फेरि 15 दिन थप गरेर महिना दिन पारिदिनु भयो। र हार्मोनियम चाहिँ जुन बाक्सामा रहेको हार्मोनियम बजाउन नसक्ने सहभागीहरूले पनि अहिले सारेगमा बजाउनुहुन्छ र भजन कीर्तनहरू पनि बजाउनुहुन्छ। र मादल तालिममा चाहिँ सुरुमा अलिअलि बजाउन जान्नेहरूले चाहिँ बजाउनुहुन्थ्यो, तर धेरैजना बजाउन नसक्ने हुनुहुन्थ्यो। उहाँहरूलाई पनि सुरुबाटै हाम्रो मादलको तालिमका गुरु अनिल दाहाल सरले चाहिँ सबैलाई एकै नाचले कसैलाई भेदभाव नगरिकन सुरु कखबाटै सिकाउनु भयो। र अहिले चाहिँ हामीले तालमा 6 बोलको ताल र 8 बोलको ताल बजाउन सक्ने भएका छौँ भने अब लयमा पनि उहाँले फेरि पनि निरन्तरता म सिकाइदिन्छु भन्नुभएको छ। नगरपालिकाले नै सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ। र यो हामीले योग भवनमा आएर चाहिँ एउटा स्वच्छ सफा ठाउँमा आएर चाहिँ हामीले सिक्न पाएका छौँ। र हार्मोनियममा पनि हाम्रो हार्मोनियम गुरुले चाहिँ कसरी हुन्छ केटाकेटीलाई पढाएको जस्तो गरेर उहाँले कसरी सिक्छन्, कसरी चाहिँ मैले सिकाउन सक्छु भनेर यो एक महिना दिनमा निरन्तर रूपमा सिकाउनु भएको छ। र उहाँहरूले 4-5 वटा भजनमा गाउन सक्नुभएको छ। अझै पनि कर्णमा उहाँहरूले सिक्ने इच्छा छ। नगरपालिकाले पनि सिकाउने प्रतिबद्धता गर्नुभएको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो गुरुहरूलाई पनि, हाम्रो हार्मोनियम गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद। नगरपालिकाका प्रमुख उपप्रमुखहरू, नगरपालिकामाथि सहयोग गर्नेहरू, रोजगार शाखाका कर्मचारीहरू सबैजनालाई धन्यवाद दिँदै फेरि पनि यस्तो तालिमहरू आइरहोस् भन्ने कामना गर्दछु। हस्त नमस्कार।
नमस्कार, म गायक तथा सङ्गीतकार पूर्ण परियार। आज बर्दिवासमा नगरपालिकाले जुन गरेको सङ्गीतको प्रशिक्षण दिनको लागि नगरपालिकाले चाहिँ जसै गरी चाहिँ कलाकारहरू उत्पादन गर्नुपर्छ र हाम्रो यहाँको कला संस्कृतिलाई पनि अगाडि बढाउनुपर्छ भनेर जुन हाम्रो मेयर साहबले नगरपालिकाले जुन उठाएको जुन एउटा कदम छ र यो कदमलाई पनि अब सहयोगको लागि अथवा म एउटा यो बर्दिवासकै एउटा चाहिँ व्यक्ति भएको हुनाले अथवा यो बर्दिवासकै चाहिँ बासिन्दा भएको हुनाले मैले आफ्नो क्षेत्रलाई चाहिँ सङ्गीत क्षेत्रमा केही गर्न सक्छु कि भन्ने मेरो पनि एउटा सोचाइ थियो र नगरपालिकाले चाहिँ यो क्षेत्रलाई चाहिँ अलिकति उत्साही भएर चाहिँ उहाँहरूले चाहिँ यो कार्यक्रम चलाउनु भएको छ र यसमा चाहिँ म पनि अलिकति के भने मलाई पनि गौरव लागेको छ, किनभने मैले जानेको कुराहरू चाहिँ मेरो आफ्नै गाउँघरमा आफ्नै क्षेत्रलाई चाहिँ सिकाउनु पाउँदा धेरै खुसी लागेको छ। र अहिले प्रशिक्षण जुन चलिराखेको छ, यो त के हुन्छ भने एउटा उमेरको कुरा आउँदैन। सङ्गीत भन्ने कुरा यस्तो हो कि सङ्गीत यस्तो चिज हो कि यसमा एउटा साङ्गीतिक क्षेत्रको एउटा कुनै कुरा पनि छ। फुल बिनाको लहरा, पानी बिनाको नदी, चन्द्रमा बिनाको रात, सङ्गीत बिनाको जीवन, यो यस्तो अधुरो छ। त्यसले गर्दा सङ्गीत यस्तो चिज हो, यसले संस्कार सिकाउँछ, बोल्न सिकाउँछ, हिँड्न सिकाउँछ, बस्न सिकाउँछ, अनेक कुरो। र यसले सङ्गीत एउटा यस्तो एनर्जी पोजिटिभ छ कि तपाईँहरूलाई सधैँ आत्मनिर्भर गराउँछ। सङ्गीत यस्तो चिज हो। त्यसले गर्दा फेरि आज मैले यो बर्दिवासमा बसेर आफूले जानेको कुराहरू चाहिँ फेरि आफ्नो चाहिँ गाउँघरमा डिस्ट्रिब्युसन गर्न पाउँदा, सिकाउन पाउँदा मलाई एकदम गौरव लागेको छ। र मैले कोसिस गरेको छु जे होस् बर्दिवासलाई चाहिँ एउटा सङ्गीतमय बनाउन सक्छु कि भन्ने मैले कोसिस गरेको छु। हेरौँ कहाँसम्म सफल हुन्छु।
नमस्ते, म अनिल दाहाल, बर्दिवास महोत्तरी 3 गौरीडाँडा। म अहिले नगरपालिकाले मादल र हार्मोनीको प्रशिक्षण दिइरहेको थियो, त्यसको मादलको प्रशिक्षक म। सङ्गीत भन्ने कुरा हुन सबैलाई आवश्यक छ, सबैलाई मनपर्छ, तर सबैजना सङ्गीतको नजिक त हुन सक्दैन। त्यही क्रममा मैले पनि अरू केही नभए पनि सानैदेखि मादल बजाउने मेरो साह्रै रहर, तर त्यो पुरै हुन सकेन। त्यसपछि सिक्न चाहेको 9 वर्षपछि बल्ल अनुकूल मिल्यो। त्यसपछि म धार्मिक प्रोग्रामहरूमा हिँड्न लागेँ, त्यहाँ विभिन्न साथीभाइहरू भेट भए, ती साथीभाइसँग केही सिक्ने अनुकूल मिल्यो। त्यसपछि अलिअलि जाने गर्दै गर्दाखेरि अहिलेसम्म निरन्तर धार्मिक प्रोग्रामहरूमा नै हिँडिरहेको कारणले साथीभाइ पनि सबै सङ्गीतकर्मीहरू भएको हुनाले केही न केही सिक्ने अनुकूल भयो। र सिक्दाखेरि यति दुःख गरेर सिकेँ मैले, सिकाइदिने मान्छे भेट भएन, सिकाइदिने मान्छे भेट भए पनि सिकाउने तरिका उहाँहरूले चाहिँ नजानेको हुनाले चाहिँ बजाउँदा बजाउने तर नजानेको हुनाले सिकाउनु पनि गाह्रो, सिक्नु पनि गाह्रो भयो। विविध बाधा अडचन गाह्रो साह्रो गर्दाखेरि मादल त मैले जाने, तर मलाई के अनुभूति हो भने मैले सिक्न चाहँदा चाहँदै पनि 9 वर्षपछि बल्ल सिक्ने अनुकूल भयो। म जस्ता धेरै चाहिँ मादल अथवा सङ्गीत सिक्ने मान्छेहरू होलान्, उहाँलाई सिकाइदिने मान्छे भेट्न एक त गाह्रो, भेटे पनि सिकाइदिन गाह्रो, बजाउँदा धेरैले बजाउनुहुन्छ तर उहाँलाई सिकाउने अलिकता तरिका नै थाहा नभएको हुनाले उहाँले आफै सिक्नुहुन्छ र कसरी बजाउने, हात त चल्छ, कसरी चल्छ भन्ने कुरा त सबैले जानकारी नहुन सक्छ। त्यही क्रममा मलाई के भन्यो, ओहो अब मलाई कसरी सिकाउने भन्ने कुरा चाहिँ अब ज्ञात भयो। जस्तै नजान्ने मान्छेलाई पनि सिकाउन सक्छु भन्ने कुरा भयो। र मेरो यो आफूले त जाने अलिअलि भए पनि र मैले जाने कुरा कहाँ सिकाउँ कहाँ सिकाउँ भन्ने चाहिँ भइरहेको थियो। त्यसै अनुकूलमा यहाँ बर्दिवास नगरपालिकाले यहाँको विभिन्न कीर्तन समूहहरूलाई मादल र हार्मोनी चाहिँ प्रशिक्षण गराउने भन्ने कुरा चाहिँ आयो। मलाई फोन आयो, फोन आएपछि मैले नगरपालिका भेट्न गएँ। भेटिसकेपछि ल यो हाम्रो चाहिँ 15 दिनको अब प्रशिक्षण मादल र हार्मोनीको छ, ल तपाईँहरूले दिनु पर्यो, को छ हार्मोनी सिकाउने मान्छे को हुनुहुन्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। र गरिसकेपछि मैले मेरा एकदम आदरणीय दाई पूर्ण परियार जो वरिष्ठ गायक हुनुहुन्छ, उहाँ दाई पनि अहिले हालमा यतै भएको हुनाले दाईसँग सम्पर्क गरेँ। दाई के छ यसो यसो नगरपालिकाबाट चाहिँ 15 दिनको प्रशिक्षण आएको छ, के गर्ने भन्दाखेरि दाई अब स्कुलमा व्यस्त हुनुहुन्थ्यो। ल भाइ हुन्छ म समय निकाल्छु भन्ने कुरा दाईले गर्नुभयो। त्यसपछि दाईसँग बस्दा मैले पनि केही सिक्न पाएँ र केही सिक्न पाउँछु भनेर दाईसँग चाहिँ हामी सहकार्य गरेर दाईले हार्मोनी र मैले मादल चाहिँ 15 दिनको प्रशिक्षण सुरु गर्यो। त सुरु गरिसकेपछि मेयर साहेबले फेरि त्यसलाई 1 महिनाको बनाइदिनु भयो र दाईले पूर्ण परियार दाईले र मैले 1 महिनासम्म चाहिँ यहाँको विभिन्न समूहहरूलाई कीर्तन समूहहरूलाई चाहिँ 1 महिनासम्म हामीले प्रशिक्षण दियौँ। तर उहाँहरू लगभग लगभग सबै 40, 50, 60 कटेका हाम्रो प्रशिक्षण लिने व्यक्तिहरू हुनुहुन्थ्यो। सिकाउन गाह्रो पनि भयो उहाँलाई। गाह्रोको बावजुद पनि उहाँहरूलाई कसरी सहज तरिकाले चाहिँ सिकाउन सकिन्छ भन्ने हिसाबले पूर्ण परियार दाइले हार्मोनियमतिर, मैले मादलतिर प्रयास गऱ्यौँ। आज हाम्रो एक महिना प्रशिक्षणको समापन भएको छ र खुसी पनि लागेको छ। जे होस् उहाँहरू कतिको हातै नचल्ने थियो, कम्तीमा हात चलाउन सक्ने हुनुभयो। अब बढी उमेर भएकोलाई सिकाउनु पनि गाह्रो, तर पनि उहाँले जसोतसो हात चलाउनु भएको छ। कतिले अलिक बढी जान्नु भएको छ, कतिले अलिक कम जान्नु भएको छ। जे होस् खुसी लाग्यो, आज सबैले बजाउनु भयो। अब योभन्दा ठुलो खुसी कुरा के नै हुन्छ र एक महिनामा के नै जानिन्छ र। र फेरि अझ नगरपालिकाद्वारा अझ पनि थप प्रशिक्षणको हामीले आशा राखेका छौँ। यदि नगरपालिकाले कम्तीमा पनि 3 महिनाको दियो भने अझ उहाँहरूलाई चाहिँ अब चाहिँ हामीले पर्फेक्ट बनाउन सक्छौँ भन्ने एउटा आश छ। पक्कै पनि नगरपालिकाले अब फेरि आगामी आर्थिक वर्षमा फेरि 3 महिनाको चाहिँ एडभान्स प्रशिक्षणको बजेट छुट्याउनु हुनेछ। र हामीले त प्रशिक्षण गऱ्यौँ, गरायौँ, नगरपालिकाले कार्यक्रम दियो र नगरपालिका र हामीलाई जोड्ने हाम्रो शान्ता अधिकारी म्याम हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको कारणले गर्दाखेरि आदरणीय हाम्रो वरिष्ठ गायक पूर्ण परियार दाइ र म चाहिँ प्रशिक्षक हुन पाएँ। सायद म प्रशिक्षक योग्य थिएँ थिइनँ, तर उहाँको कारणले गर्दाखेरि नगरपालिकाले हामीलाई जोडेर हामी प्रशिक्षक हुन पाएँ। जसमा पनि नगरपालिकालाई पनि धन्यवाद र पूर्ण परियार दाइलाई पनि धन्यवाद। उहाँसँग जोडेर केही कुरा सिक्ने अवसर पाएँ, दाइलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो शान्ता म्यामलाई धन्यवाद। र जति पनि प्रशिक्षार्थी हुनुहुन्थ्यो उहाँहरूले मैले जे जसो सिकाएँ, जानी नजानी जे सिकाएँ, उहाँहरूले त्यो राम्रोसँग सिकिदिनु भयो, मिहिनेत गर्नुभयो। र प्रशिक्षार्थीहरूलाई पनि सब मेरो आमा समान हुनुहुन्छ, अन्टी समान हुनुहुन्छ, दिदी समान हुनुहुन्छ, उहाँहरूले आएर मिहिनेत गरेर यस्तो घाममा आएर पनि उहाँहरूले सिकिदिनु भयो। उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त।
कार्यक्रम पञ्चामृतको आजको अङ्क यति नै। अर्को हप्ता अर्को विषयवस्तुको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला ओमकार टेलिभिजन।